स्वामीजी महाराजको। हाम्रो परम सौभाग्यले यस्ता सन्त महन्त महाविभूतिहरूको श्री चरणको हामीले दर्शन पाउनेछौँ। सामान्य अवस्थामा सामान्य रूपमा हामीलाई यसरी महापुरुषहरूको यति सुलभ दर्शन प्राप्त हुँदैन, तर आज श्री गजेन्द्र मोक्ष नारायण भगवानको कृपा हामीमाथि भएको छ।
अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीराम जय राम जय जय राम। बाजा बंद है, बाजा बंद। श्री राम जय राम जय जय राम। श्री राम श्री राम जय राम। श्री राम जय राम जय जय राम। श्री राम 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 जय राजा राम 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 जय सीता राम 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 सीता राम जय सीता राम सीता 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 राम। श्री आरती हरण भगवान को, जगद्गुरु भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री जगद्गुरु श्री रंगदेशिक स्वामी जी महाराज को, श्रीमान स्वामी जी महाराज को, श्री गोवर्धन रंगाचार्य स्वामी जी महाराज जो वृन्दावनबाट पदार्पण भइसकेको छ, हामीहरूले दर्शन हिजो प्राप्त गरिसक्यौँ। उहाँको श्री चरणमा यो दासको अनेक प्रणति निवेदन। त्यस्तै प्रकारले जसको तपस्याद्वारा हामीहरूले यस त्रिवेणी धाममा गजेन्द्र मोक्ष नारायण भगवानको प्रतिष्ठा पञ्चदिवसीय त्यसको दर्शन पाउने सौभाग्य, साथसाथै भगवती नारायणी गङ्गामा स्नान गर्ने सौभाग्य प्राप्त गरेका छौँ। सबै आचार्यहरूको दर्शन प्राप्त गर्न पाएका छौँ। त्यस्ता श्री मुक्तिनाथ पीठाधीश्वर श्री कमलनयनाचार्य स्वामीजी महाराजको श्री चरणमा अनेक प्रणति निवेदन। हाम्रा श्री वैष्णव परिषदका अध्यक्ष, अनेक मठ मन्दिरका संरक्षक अध्यक्ष श्रीमद् वेदान्त श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य श्री देवराजाचार्य स्वामीजी महाराजको श्री चरणमा अनेक प्रणति निवेदन। त्यस्तै समुपस्थित सबै आचार्य भक्तवर्गहरूलाई यथायोग्य प्रणाम गर्दछु। आज सौभाग्यको दिवस हो। यस्तो सौभाग्य हामीहरूले कहाँ प्राप्त गर्न सक्छौँ? भगवानको ठुलो कृपा भएर नै यो मनुष्य शरीर प्राप्त हुन्छ। भगवानले शरीर इन्द्रिय प्रदान गर्नुहुन्छ। त्यति मात्रै नभएर भगवानको कत्रो करुणा छ कि यो जीवलाई शरीर इन्द्रिय दिएर पनि प्रभुले शास्त्र दिनुभएको छ। शास्त्रले हामीहरूलाई बताउँदछन् यो कार्य गर्नु, यो कार्य नगर्नु भनेर। शास्त्रको चाहिँ के भन्छन् रहस्यलाई जान्नको लागि पुनः आचार्यहरूलाई पनि भगवानले पठाउनु भएको छ चेतनहरूको उद्धार गर्नका निमित्त। त्यति मात्रै होइन, समय समयमा भगवान रामको रूपमा, कृष्णको रूपमा अवतार लिएर प्रभुले शिक्षा पनि प्रदान गर्नुहुन्छ। भगवानका अनेक अवतार छन्, तर आज हामीहरू यो गजेन्द्र भगवान, गजेन्द्रजीको उद्धार गरेको हरि भगवानले, त्यस कारणले गजेन्द्रकै प्रसङ्गमा अलिकति चर्चा गरौँ भन्ने विचार आएको छ। तपाईहरू सबै जान्नुभएकै छ, श्रीमद् भागवतमा प्रसङ्ग आउँदछ। एक हाथीका राजा थिए गजेन्द्र। यद्यपि यिनी पूर्वजन्मका त थिए, इन्द्रद्युम्न नामका राजा थिए। आचार्य आउनुभयो एक समयमा, इन्द्रद्युम्न जो राजा भगवानको आराधना गरिरहनु भएको थियो र पनि आचार्य आउँदाखेरि नउठिएको हुनाले, अभ्युत्थान नगरेको हुनाले त्यस अपचारबाट उहाँ हाथी बन्नुभएको थियो। पहिले पूर्वजन्ममा विष्णु भगवानको भक्त हुनुहुन्थ्यो श्री गजेन्द्रजी महाराज। त्यो आचार्यको सम्मान नगर्नाले नै उहाँलाई त्यो हाथीको रूप प्राप्त भएको थियो। सबै ज्ञानहरू पनि बिर्साउने त्यस्तो पशु योनि प्राप्त गर्नुभएको उहाँले। अनि एक समयमा गर्मीको दिन थियो, प्यास लागेको बेलामा ती हाथी आफ्ना हाथीनीहरूलाई साथमा लिएर, हाथीका राजा त थिँदै थिए, आफ्ना बच्चाहरूलाई लिएर पानी पिउन जब गए, जाँदाखेरि पानी पिउँदाखेरि यो स्थल यही हो, उनले पानी पिए, सबलाई स्नान गराइदिए। स्नान गराएपछि अनि जलक्रीडा गर्दै थिए। त्यसै बेलामा उनीलाई यो थाहा भएन कि म माथि कोही ठुलो विपत्ति पनि आउँदैछ भन्ने कुरा। त्यही पानीमा रहन्थ्यो, नदीमा रहन्थ्यो गोही, जसलाई ग्राह भनिन्छ, त्यो ग्राहले गजेन्द्रको पाउमा पक्ड्यो। गजेन्द्रको पाउ पक्ड्यो, पानीतिर नै तान्न थाल्यो। तान्दा तान्दा गजेन्द्रमा पनि स्वयं 1000 हाथीको बल भएको हुनाले कति बेला गजेन्द्रले त्यो ग्राहलाई बाहिर लिएर आउँछन्, कति बेला चाहिँ के भन्छन् ग्राहले नै गजेन्द्रलाई तानेर पानीमा लैजान्छन्। गर्दा गर्दा जलमा नै रहने भएको हुनाले, पानीमा नै रहने भएको हुनाले त्यसको बल बढ्दै गयो ग्राहको, गजेन्द्रको बल घट्दै गयो। र गर्दा गर्दा गजेन्द्रले पनि विचार गरे, ओहो मेरा साथीहरूले पनि प्रयास गरे मलाई निकाल्नको लागि, उनीहरू पनि असमर्थ भए, ममा पनि स्वयं बल थियो, मेरो बलले पनि केही काम गरेन। उनको सारा अहङ्कार मेटियो त्यति बेला। अन्तिममा उनले विचार गरे, अब त यो ठुलै विधाताको पासो मलाई लागेको हो, यो सामान्य यो गजेन्द्रको ताकत छैन कि मलाई यसरी चाहिँ उसले जित्न सकोस्, अब भगवान नारायणकै शरणमा जान्छु भनेर उनले के गर्दा भए, भगवान पूर्व जन्ममा उनले जो स्तोत्रद्वारा भगवानको स्तुति गर्दथे त्यो स्तोत्रको उनले चाहिँ पाठ गर्दछन्, जप गर्दछन्।
श्रीमद् भागवतमा अरू अरू पनि ग्रन्थहरूमा चाहिँ गजेन्द्रजीको चरित्र बडा प्रसिद्ध छ। श्रीमद् भागवतमा त गजेन्द्र मोक्ष स्तोत्र भनेर त्यहाँ अष्टम स्कन्धको तृतीय अध्यायमा वर्णन आउँदछ। द्वितीय अध्यायबाट नै चरित्र प्रारम्भ हुन्छ र द्वितीय, तृतीय, चतुर्थमा पूर्ण हुन्छ। अनि त्यति बेला गजेन्द्रजीले भगवानलाई त्यो अध्यायद्वारा पुकार्नुहुन्छ। अहिले साँझ सायङ्काल स्वामीजी महाराजको सन्निधि यहाँ त्यो त पाठ हुने नै छ। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि यस्मिन्निदं यतस्येदं येनेदं यैदं स्वयं योस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयं भुवम् भनेर उहाँले त्यो पुरा अध्यायद्वारा भगवानको स्तुति गर्नुहुन्छ। भगवानको श्री विष्णु सहस्रनाममा एउटा स्तवप्रिय भन्ने पनि नाम छ, हैन र? स्तुति प्रायः सामान्य लोकमा पनि देखिन्छ कि सबैलाई प्रिय हुन्छ, भगवानलाई पनि प्रिय छ स्तुति। त भगवानको श्री सहस्रनाममा स्तवप्रिय भनेर चाहिँ भगवानको नाम आउँदछ। गजेन्द्रजीले स्तुति गर्नुभयो। स्तुति गर्दाखेरि जो मूल कारण हो, सारा जगतको जो कारण हुनुहुन्छ, सारा जगतलाई जो उत्पत्ति गर्नेवाला हुनुहुन्छ, पालन गर्नेवाला हुनुहुन्छ, त्यस्तो परतत्त्वको उनले चाहिँ स्तुति गर्दछन्। त्यति बेला अरू कोही देवताहरू आउनु भएन। उहाँले मूल कारणलाई चाहिँ प्रार्थना गर्नुभएको थियो। ब्रह्मादि देवताहरू पनि जानु भएन। अन्तिममा उनी अब डुब्न अलिकति नै बाँकी थियो, ग्राहले तान्दा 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 जौभर सूँड रही जलबाहर तब हरिनाम उचारायण। जौभर भनेको अलिकति थोरै चाहिँ जौको मात्रै जस्तो अलिकति सुँड बाँकी थियो। त्यति बेला उनले भगवानको नामलाई उच्चारण गरे। नारायणाखिल गुरु भगवान नमस्ते, तीन नामलाई विशेष नाम गरेर उच्चारण गर्दछन्। हे नारायण, हे अखिल गुरु, हे भगवान नमस्ते। एक पुष्प पनि उनले लिएर भगवानलाई अर्पण गरेका। भगवान वैकुण्ठबाट चाहिँ सवारी भयो, श्री गरुडजीको पीठमा बसेर आउँदा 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 उनले देखे भगवान आकाश मण्डलमा आउनुभएको छ गरुडजीमा बसेर। यहाँ आउन्जेल त म न चाहिँ रहन्छु कि रहन्न भनेर उनले चाहिँ त्यो पुष्प चढाउँदछन्। तर भगवान चाहिँ के गर्नुहुन्छ, त्यति बेला यति त्वरा भयो भगवानलाई, यति शीघ्रता भयो गजेन्द्रजीको रक्षा गर्नका निमित्त गरुडजीको वेग पनि कम पर्न गयो। जबकि गरुडजीको वेगमा कोही कमी हुँदैन, उहाँको त मनको जस्तो वेग छ। त्यही भएर त्यहाँ सहसा अवतीर्य भनेर लेखिएको छ। गरुडजीबाट पनि सहसा अकस्मात उत्रनुभयो श्री गजेन्द्रजी महाराजको रक्षा गर्नका निमित्त भगवान श्री नारायण उत्रेर आएपछि ग्राहसहित गजेन्द्रलाई बाहिर निकालेर सबले देख्दा देख्दै भगवानले सुदर्शन चक्रद्वारा ग्राहको शिर काटिदिनु भयो अनि गजेन्द्रलाई चाहिँ रक्षा गर्नुभयो। त्यति मात्रै होइन, जसलाई जुन ग्राहलाई शिर काटिदिएको त्यो ग्राह पनि त्यो जुन योनिमा पुगेको थियो अपराधले गर्दाखेरि त्यसको पनि त्यो ग्राह योनि छुट्यो। ग्राह जोनीबाट मुक्त भएर त्यो चाहिँ के भयो भन्दाखेरि हुहु नामरेको गन्धर्व बन्यो। मुक्तो देवल सापेन हुहुर गन्धर्व सत्तम। देवल ऋषिको सापले आज मुक्त भयो। त्यो ग्राहलाई चाहिँ कसरी देवल ऋषिको साप परेको थियो भन्दाखेरि यही श्रीमद् भागवतमा नै चतुर्थ स्कन्धमा वर्णन आउँदछ, अनि त्यही प्रसङ्ग आउँदछ कि एक समयमा देवल ऋषि पनि नदीमा स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गर्दाखेरि त्यो हुहु नामरेको गन्धर्व के गरेछ भन्दाखेरि ओ यो देवल ऋषिको चाहिँ गोडा चाहिँ तानिदिन्छु पानीमा भनेर उसलाई चाहिँ जवानीमा होस नभएको अरूलाई सताउने गर्दथ्यो, ऋषिमुनिहरूलाई सताउने। देवल ऋषिको चाहिँ तलतिर गएर पानीभित्रबाट गोडा तानिदियो। गोडा तानिदिएपछि देवल ऋषिले विचार गर्नुभयो, म त स्नान गरिरहेको छु, यो कसले हो गोडा तानेको? देख्नुभयो हुहु नामरेको गन्धर्व, जान्नुभयो पनि उहाँले, ए यो बडा बदमासी गर्दो रहेछ, अकारण निष्प्रयोजन चाहिँ सबैलाई दुःख दिँदो रहेछ, यसलाई त दण्ड दिनै पर्छ भनेर उहाँले त्यो हुहु नामरेको गन्धर्वलाई जा त ग्राह बनेस्, गोही बनेस् भनेर साप दिनुभयो। र पछि उसलाई पश्चाताप पनि भयो कि मैले अब मेरो चाहिँ उद्धार कसरी हुन्छ, मैले गल्ती त मुक्तो देवल सापेन हुहुर गन्धर्व सत्तमः। देवल ऋषिको सापले हुहु नाम गरेको चाहिँ गन्धर्व के भएको त्यति बेला ग्राह बनेको थियो। त्यो देवल ऋषिको साप भएको थियो किन भन्दाखेरि उसले चाहिँ पानीबाट चाहिँ भित्रबाट देवल ऋषिको पाउ खिचेको हुनाले देवल ऋषिले साप दिनुभएको। उसले चाहिँ जब समय निर्धारित गरिदिनुहोस्, मेरो त गल्ती भयो, मेरो उद्धार कसरी हुन्छ भनेको हुनाले श्री देवल ऋषिले यो उसलाई वरदान स्वरूप नै दिनुभएको थियो कि जहिले भगवान नारायणको भक्तको चरणलाई तिमीले पक्रनेछौ त्यति बेला नै तिम्रो उद्धार गर्नुहुनेछ भगवानले नै स्वयं भनेको हुनाले देवल ऋषिको वाणीलाई सत्य गर्नका निमित्त भगवान आउनुभयो र त्यो ग्राहको पहिल्यै उद्धार गरिदिनु भयो। उसले हुहु नामरेको रूपलाई प्राप्त गरेर भगवानको परिक्रमा गरेर चाहिँ माथि दिव्यलोकमा जान्छन्। यता गजेन्द्रजी पनि भगवानको स्पर्श भएको हुनाले त्यो हाथीको योनिबाट मुक्त हुनुहुन्छ र उहाँको पनि उद्धार भयो। पीतवासः चतुर्भुजः, भगवानकै सारूप्यलाई उहाँले प्राप्त गर्नुभयो। त्यति बेला भगवानको जस्तो रूप भयो उहाँको, शङ्ख चक्र गदा पद्म धारण गरेको, पीताम्बर धारण गर्नुभएको, त्यस्तै प्रकारले उहाँको उद्धार भएको यो चरित्र यहाँ वराह पुराण आदिमा यो वर्णन गरिएको छ। सबै मुक्तिनाथ भगवानको वर्णन आउँदछ त्यहाँ, गजग्राहको लडाइँ भएको पनि प्रसङ्ग आउँदछ। देवाट भनेर चाहिँ देवताहरूको अटन हुने भएको हुनाले देवाट, देवघाट अहिले जो भनिन्छ देवाट भनेर चाहिँ त्यहाँ वर्णन आउँदछ वराह पुराणमा। नेपालको पनि नामको वर्णन एक त महाभारतमा पनि एक जग्गा प्रसङ्गमा आउँदछ नेपाल भनेर नाम। नेपाल वास्तवमा चाहिँ के भन्छन् महाभारतमा पनि छ अनि यसमा चाहिँ वराह पुराणमा पनि नेपाल शब्द आउँदछ। त्यस्तो नेपालको पवित्र भूभागमा यहाँ यो गजग्राहको उद्धार भएको भगवान चाहिँ यहाँ गजेन्द्रको उद्धार गर्नुभएको, त्यही भएर गजेन्द्र मोक्ष नारायणको यहाँ पञ्चदिवसीय प्राण प्रतिष्ठा पनि भइरहेको छ। 108 श्री विष्णु पुराणको पारायण, अरू पनि ग्रन्थहरूको चाहिँ पुराणहरूको पारायण भइरहेको छ। स्वामीजी महाराज त यहाँ आइसकिबक्सेको छ। एकछिन बोल्ने, अच्छा घन्टौँ त नै केही विष्णु पुराण त हामीले पनि सुन्नुपर्छ। एकछिन म बोल्छु र फेरि अरू। अनि हामीहरूले नारायणाष्टक भनेर चाहिँ एउटा स्तोत्र पाठ गर्दछौँ नि, त्यसमा प्रसङ्ग आउँदछ। वात्सल्यादभय प्रदान समया दार्तार्ति निर्वापणात् औदार्यादग शोषणादगणितः श्रेयः पदप्रापणात् सेव्यः श्रीपति रेक जगताम एते भवन साक्षिणः प्रह्लादश्च विभीषणश्च करिराट पाञ्चाल्यहल्या ध्रुवः। यहाँ यही बताइएको छ कि सेव्यः श्रीपति रेक एव जगताम एते भवन साक्षिणः। यदि सेव्य माने आराध्य सेवा गरिने योग्य कोही हुनुहुन्छ भने को हुनुहुन्छ भन्दाखेरि श्रीपति नै सेव्य हुनुहुन्छ। कसरी भन्दाखेरि के प्रमाण छ यसमा? श्रीपतिको सेवा गरेर उहाँको आराधना गरेर आश्रय लिएर कसैको चाहिँ कल्याण भएको छ भन्दाखेरि एते भवन साक्षिणः, यी सबै चाहिँ साक्षी हुनुहुन्छ। को? प्रहलादजी। प्रहलादजीमाथि चाहिँ विपत्ति पर्यो, भले उहाँले विपत्तिलाई विपत्ति मान्नु भएन, भगवान्कै कृपा नै स्मरण गर्नुहुन्थ्यो। तर प्रहलादजीसँग उसले जब हिरण्यकशिपुले सोध्यो दैत्यले कि हे प्रहलाद, तिम्रो रक्षा गर्ने हरि के यहाँ पनि छ, खम्बामा पनि छ भन्दाखेरि भगवान त्यहीँ प्रकट हुनुभयो र प्रहलादजीमाथि प्रभुले वात्सल्य देखाउनु भयो। नृसिंह भगवानले प्रकट भएर जब हिरण्यकशिपु नामको दैत्यलाई विदारण गरिदिनु भयो, वक्षस्तस्य विदारयन निजनखैर वात्सल्यमापादयन। त्यसपछि सबै देवताहरूले आएर स्तुति पनि गर्दछन्, तर भगवानको क्रोध शान्त भएन। प्रहलादजीलाई ब्रह्माजीले पठाउनु भयो, हे तात प्रशमयो पेही, तिमीले चाहिँ गएर चाहिँ भगवानको सन्निधिमा गएर नृसिंह भगवानको क्रोधलाई शान्त गराऊ भनेपछि श्री प्रहलादजी गएर चाहिँ साष्टाङ्ग प्रणति गर्नुहुन्छ कसलाई? श्री नृसिंह भगवानलाई। त्यति बेला नृसिंह भगवान जो क्रोधै क्रोधले चाहिँ व्याप्त हुनुहुन्थ्यो, स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तत्सृष्णि अदधात् कराम्बुजं कालाहि वित्रस्तधियां कृताभयम्। स्वपादमूले पतितं तमर्भकम, नृसिंह भगवानले देख्नुभयो कि आफ्नो पाउमा चाहिँ आएर एउटा बालक, 5 वर्षको बालक परिरहेको छ, उठ्दै उठ्दैन। अनि उहाँ त के भयो भन्दाखेरि भगवानको जो क्रोधै क्रोध थियो, एकदम करुणा करुणा जागेर आयो पुरा शरीरमा, श्री विग्रहमा। त्यसपछि भगवानले आफ्नो चरणबाट प्रहलादजीलाई उठाउनु भयो, आफ्नो काखमा राख्नुभयो, काखमा राखेर शिरमा चाहिँ हात फेर्न लाग्नुभयो, सोह्राउन लाग्नुभयो त्यति बेला कि हे प्रहलाद, ओहो हो, तिम्रो लागि त मैले साह्रै विलम्ब गरेँ रक्षा गर्नको निमित्त भनेर प्रभुले त्यति बेला के गर्नुभयो भन्दाखेरि हात राखिदिनु भयो। कस्तो हात भन्दाखेरि कालाहि वित्रस्त धियाम कृताभयम, कालरूपी सर्पबाट जो डराएका छन् उनीहरूलाई अभय दिनेवाला हात गरे भगवानको। स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तत्सृष्णि अदधात् कराम्बुजं कालाहि वित्रस्त धियाम कृताभयम। त्यस कारणले प्रहलादजीलाई चाहिँ कसले रक्षा गर्नुभयो? भगवान श्री नारायणले। प्रहलादश्च विभीषणश्च, विभीषणजीलाई पनि जब रावणले अपमान गर्यो त्यति बेला विभीषणजी कहाँ हुनुहुन्छ? भगवान श्रीराम यता समुद्रको वारी हुनुहुन्थ्यो। उहाँ यहाँ आएर भागवतहरूको पुरस्कार गरेर, सुग्रीवजी जस्ता परम भागवतहरूको पुरस्कार गरेर भगवान श्रीरामको शरणागति गर्नुहुन्छ। भगवान श्रीरामले के गर्नुभयो? अभय प्रदान गर्नुभयो। सकृदेव प्रपन्नाय तवास्मि च याचते अभयम सर्वभूतेभ्यो ददामि तद्व्रतम मम। सुग्रीवादीहरूले चाहिँ निषेध गर्दा पनि भगवानले भन्नुभयो कि एकपटक पनि कोही म तपाईँको हुँ भनेर याचना गर्दछ, प्रार्थना गर्दछ भनेदेखि मैले त्यसलाई अभय दिने गरेको छ। भगवानले कपोत पक्षी माने परेवा पक्षीको चाहिँ उदाहरण दिएर कि परेवा जस्तो व्यक्तिले पनि एउटा व्याधा चाहिँ शरणमा आएको थियो र त्यसलाई चाहिँ रक्षा गरेको थियो। जाडोको बेलामा अग्नि ल्याएर चाहिँ बालिदिए अनि जाडोमा चाहिँ काँपिरहेको थियो। त्यति बेला चाहिँ उनी आफ्नो परिवारसहित त्यहाँ प्रज्वलित अग्निमा प्रवेश गरे उसलाई आहार पनि दिए, अतिथिको सत्कार त्यसरी गरेका छन्। कपोतले पनि म त एक दशरथ पुत्र राम हुँ, त्यस कारणले आएको चाहिँ के भन्छन् शरणमा आएको व्यक्तिलाई मैले यसरी चाहिँ त्याग गर्न सक्दिनँ। दोषो यद्यपि तस्य स्यात्, अगाडि के अरे, दोषो यद्यपि तस्य स्यात् सताम एतत् अगर्हितम मित्रभावेन सम्प्राप्तम न त्यजेयम कथञ्चन। जो मित्रभावले आएको छ त्यसलाई चाहिँ मैले चाहिँ कुनै प्रकारले त्याग गर्न सक्दिनँ। अनि दोषो यद्यपि तस्य स्यात्, त्यो उनमा कुनै प्रकारको दोषै रहेछ भने पनि मैले चाहिँ उनलाई ग्रहण गर्छु भनेर भगवान्ले भन्नुभएको छ। यसरी भगवान् श्रीरामले के गर्नुभएको छ, विभीषणलाई पनि रक्षा गर्नुभयो। सबै परिवारहरूले त्याग गर्दा आफ्नै दाजुले चाहिँ ज्येष्ठो मान्य पितृसम भनेको त्यस्तो चाहिँ रावणले त्याग गरेपछि भगवान् रामले रक्षा गर्नुभयो उनलाई। त्यस कारणले सेव्य श्रीपति रेक एव, सेव्य श्रीपति भनेको श्रीपति भगवान् नै सेव्य हुनुहुन्छ, अरू कसैले चाहिँ रक्षा गर्न सक्दैन विपत्ति आपत्ति पर्दाखेरि। यी सबै उदाहरण देखिएको छ। प्रहलादश्च विभीषणश्च करिराट, अब जुन प्रसङ्ग हामीहरूले लिएका छौँ करिराट भनेर गजेन्द्रजी महाराज, करी भनेको हाथी, हाथीको राट माने राजा, हाथीको राजा। बोलो भक्तवत्सल भगवानको। अलिकति कतै कतै झप्की पनि आइरहेको छ। हाम्रो गोदामाजीले चाहिँ जगाई जगाई सबै आलबारहरूलाई जगाई जगाई कथा सुनाउनुहुन्छ नि त। हो भन्दाखेरि गजेन्द्रजीलाई पनि जब आपत्ति पर्यो, आपत्ति पर्दाखेरि अरू कोही देवताहरू अगाडि सरेर आउनु भएन। त्यति बेला को आउनुभयो भन्दाखेरि भगवान श्री नारायण नै आउनुभयो। नारायणाखिलो गुरु भगवान नमस्ते भनेर जब श्री गजेन्द्रजीले पुकार गर्नुभयो, भगवान नारायणले आएर नै चाहिँ रक्षा गर्नुभयो। नक्रग्रस्त पदम समुद्धृतकरम ब्रह्मादयो भोसुरा रक्षन्तामिति दीन वाक्य करिणम देवेश शक्तेषु यः। अरू देवताहरू कोही समर्थ भएनन् त्यति बेला, भगवानले नै आएर चाहिँ रक्षा गर्नुभयो श्री गजेन्द्रजी महाराजलाई। त्यस कारणले गजेन्द्रजीलाई आपत्ति गर्दाखेरि पनि भगवानले रक्षा गर्नुभयो। प्रहलादश्च विभीषणश्च करिराट पाञ्चाली, अब यो उदाहरण सबै पुरा गरिदिउँ थोरै थोरै भने पनि। पाञ्चाली भनेको द्रौपदी, द्रौपदीमाथि पनि जब विपत्ति पर्यो, आफ्नै वीर वीर चाहिँ के भन्छ युधिष्ठिर आदि भीम अर्जुन नकुल सहदेव जस्ता पाँच पतिहरू हुँदा पनि, वीरपति हुँदा पनि कसैले रक्षा गरेनन्। त्यहाँ सभामा वस्त्र इत्यादि खिचिरहेका छन्, नग्न गर्न चाहेका छन् दुष्टहरूले। त्यति बेला जब हे कृष्ण द्वारकावासिन क्वासी यादव नन्दन इमाम अवस्थाम सम्प्राप्य रक्षमाम शरणागतम भनेपछि, अथवा गोविन्द पुण्डरीकाक्ष रक्षमाम शरणागतम भनेर द्रौपदी महारानीले जब पुकार्नुभयो, त्यति बेला भगवान गएर के गर्नुभयो, वस्त्रको वृद्धि गरेर द्रौपदीको लाजको संरक्षण गर्नुभयो भगवान नारायणले। त सबै भक्तहरूको उदाहरण दिँदाखेरि को छ त आराध्य, कसको हामीले आराधना गर्ने, कसको चाहिँ सेवा गर्ने, हाम्रो भजनीय को हुनुहुन्छ, उपास्य को हुनुहुन्छ भन्दाखेरि श्रीपति नै हुनुहुन्छ। प्रहलादश्च विभीषणश्च करिराट पाञ्चाल्य अहल्या ध्रुवः। पाञ्चाली अहल्या, अहल्या भनेको गौतमकी पत्नी अहल्या। भगवान श्रीराम विश्वामित्रजीको साथमा जनकपुर जाँदै हुनुहुन्थ्यो। बीचमा जनकपुर पुग्नभन्दा पहिल्यै गौतम ऋषिको आश्रम पर्यो। भगवान श्रीरामले विश्वामित्रसँग सोध्नुहुन्छ, हे गुरुदेव, यो आश्रम कसको हो? यहाँ कोही महात्माहरू पनि देखिएका छैनन्, निर्जन आश्रम देखिएको छ, देख्दाखेरि त राम्रो पनि छ आश्रम हेर्दाखेरि, तर कोही महात्मा कोही मनुष्य देखिएका छैनन् भनेपछि विश्वामित्रजीले सारा त्यो चरित्र सुनाएर अहल्याजीलाई चाहिँ किन यस्ता प्रकारले दुःख भोग्नु भयो पर्यो भन्ने कुरा सबै बताएर अन्तिममा के भन्नुहुन्छ विश्वामित्रजीले, तारयैनाम महाभागाम अहल्याम देवरूपिणीम। जो देवरूपिणी अहल्या हुनुहुन्छ, हे रघुनन्दन, आज तारिदिन पर्यो उनलाई, अरू कसले तार्ने, तपाईँदेखि अतिरिक्त कोही तार्नेवाला छैन। तारयैनाम महाभागाम अहल्याम देवरूपिणीम। गल्ती त जीवहरूसँग सबैसँग हुन्छ प्राय, जाने अन्जाने। अब उनले कति दिनदेखि गौतमजीले यही उनलाई चाहिँ भन्नुभएको थियो अहल्यालाई कि हे अहल्या, तिम्रो चाहिँ के भन्छन् अपचार अनुसार, दोष अनुसार तिमीले धेरै दिनसम्म यहाँ चाहिँ बस्नुपर्नेछ यही ठाउँमा। जब इक्ष्वाकु कुलमा उत्पन्न हुनेवाला भगवान श्रीराम यही बाटो चाहिँ जनकपुरमा चाहिँ जानको लागि आउनुहुनेछ, त्यति बेला उहाँको आतिथ्य सत्कार गरेपछि, उहाँको पूजा आराधना गरेपछि नै बल्ल चाहिँ तिमी मेरो सेवामा आउने योग्य हुन्छौ भनेर चाहिँ श्री गौतम ऋषिले अहल्यालाई भन्नुभएको थियो। आज विश्वामित्रजीले के गर्नुभयो कि भगवान श्रीरामलाई लगेर पदार्पण गराएर श्री अहल्याजीले पनि भगवान श्रीरामको पाद पूजन गर्नुहुन्छ, श्री चरणको आराधना गर्नुहुन्छ। भगवान श्रीराम पनि मर्यादा पुरुषोत्तम भएको हुनाले मर्यादा पालन गर्नको लागि उहाँले पनि के गर्नुहुन्छ, अहल्याजीको पाउमा प्रणाम गर्नुहुन्छ राम लक्ष्मणले। त्यति बेला पाषाण सदृश भएकी अहल्याजीलाई पनि भगवान श्रीरामले नै उद्धार गर्नुभयो, प्रभु नारायणले नै उद्धार गर्नुभयो। त यसले पनि के बुझियो भन्दाखेरि सेव्यः श्रीपतिरेक एव, एकमात्र श्रीपति नै सेव्य हुनुहुन्छ। प्रहलादश्च विभीषणश्च करिराट पाञ्चाल्य हल्या ध्रुवः। अब आयो ध्रुवजीको उदाहरण। ध्रुवजीलाई पनि श्रीमद् भागवतमा चतुर्थ स्कन्धमा यो चरित्र प्रसिद्ध नै छ र हाम्रो श्री विष्णु पुराणमा पनि ध्रुवजीको चरित्र आएको छ। अलिकति थोरै हेरफेर छ, कहीँ नारदजीले आएर उपदेश गरेको, कहीँ सप्तर्षि आएर चाहिँ श्री विष्णु पुराणमा सप्तर्षिहरू चाहिँ आएर उपदेश गरेको देखिन्छ। ध्रुवजीलाई पनि जब आफ्नै पिताले पनि आश्रय दिन सक्नु भएन, 5 वर्षको बालक आफ्नो पिताको पासमा कत्रो प्यार प्राप्त गर्छु भनेर गएको, तर उल्टै विमाताले चाहिँ के भन्छन्, तिरस्कार गरिन्। त्यति बेला पनि पिता केही बोल्न नसक्ने, त्यस्तो त्यति स्त्रैण हुनुभएको। अनि अन्तिममा तिरस्कृत भएर ध्रुवजी महाराज जब सुनीतिको पासमा जानुभयो, सुनीतिजीले पनि बताउनु भयो कि हे ध्रुव, जब तिम्रै पिताले स्वयं रक्षा गर्न सक्दैनन् भने यो जगतमा अरू कसले रक्षा गर्न सक्छ? जाऊ भगवान नारायणकै शरण ल्याऊ, परम पिता जो हुनुहुन्छ भगवान नारायणको चाहिँ आश्रय लिएपछि तिम्रो सबै कल्याण हुन्छ भनेपछि ध्रुवजी जानुभयो। माता सुनीतिको उपदेशद्वारा वनतिर लाग्नुभयो। जाँदा जाँदा बीचमा देवर्षि नारदजी, भगवत प्राप्तिको लागि पनि आचार्य नभइकन त माध्यम नभइकन भगवत प्राप्ति हुन सक्दैन। देवर्षि नारदजी त्यहाँ गएर चाहिँ उपदेश गर्नुहुन्छ उहाँले, जनन्याभीतो पन्थाः सबै श्रेयतमो मतः। तिम्री जननी जो सुनीति हुन्, सुनीतिले बताएको मार्ग नै कल्याणकारी छ। जाऊ तिमी यहाँबाट मधुवनमा जाऊ, मधुवनमा गएर यमुनाजीमा कालिन्दीमा स्नान गर। स्नान गरेपछि यथालब्ध सामग्रीहरूद्वारा भगवानको आराधना गर भनेर उहाँले पठाउनु भयो। देवर्षि नारदजीले उपदेश दिएर यति मात्रै होइन, द्वादशाक्षर मन्त्रको पनि उपदेश गर्नुभयो। अनि 6 महिनाभित्र नै भगवानको आराधना गरेर श्री ध्रुवजीले दर्शन पाउनुभयो भगवान श्री नारायणको। तो ध्रुवजीले यो लोकको पनि 36,000 वर्षको सुखलाई प्राप्त गर्नुभयो, परलोकको ध्रुवलोक जस्तो दिव्य लोकलाई पनि प्राप्त गर्नुभयो। यो कसको कृपाद्वारा भने को हो छ सेव्य भन्दाखेरि सेव्य श्रीपति एक एव, श्रीपति नै सेव्य हुनुहुन्छ भन्ने कुरा यसबाट चाहिँ बुझिन्छ। अब त हाम्रो यहाँ श्री जगन्नाथ गुरुजी पनि आउनुभएको छ, दासले मात्रै समय लिन भएन। त्यसपछि यता श्री विष्णु पुराण जो कि हाम्रो यमुनाचार्य स्वामीजी महाराजले पनि बहुतै आदरपूर्वक सन्दर शयन निरमिमित पुराण रत्नम तस्मै नमो मुनिवराय पराशराय तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगा अपवर्ग तदुपाय गतिरुदारः सन्दर शयन निरमिमित पुराण रत्नम तस्मै नमो मुनिवराय पराशराय भने अनुसार श्री पराशर महर्षिद्वारा विरचित श्री विष्णु पुराण जो भगवानकै परत्वलाई बताउनेवाला र रत्नहरूमा पुराणहरूमा रत्न बताइएको छ श्री विष्णु पुराणलाई। हाम्रो यहाँ पूर्वाचार्यहरूले वर्णन गर्नुभएको छ। स्तोत्रहरूमा रत्न आलवन्दार स्तोत्र, मन्त्रमा रत्न द्वय मन्त्र, मन्त्ररत्न अनुसन्धानम सन्ततस्फुरितार धरम तदर्थ तत्त्वनिध्यान सन्नद्ध पुलकोद्गमम भनेर चाहिँ आउँदछ पूर्व दिनचर्यामा। त्यस्तै प्रकारले 3 रत्न बताइएको छ भक्तहरूको लागि, भगवानका जो अनन्य भक्त हुनुहुन्छ उहाँहरूको लागि पुराण रत्न श्री विष्णु पुराण, मन्त्ररत्न द्वय मन्त्र, स्तोत्र रत्न श्री आलवन्दार स्तोत्र। त पुराण रत्न श्री विष्णु पुराणको प्रवचन पनि हामीले श्रवण गर्न पाउनेछौँ अहिले। अनि अहिले यति नै भनेर आफ्नो वाणीलाई यहाँ विराम दिन्छु। 2 मिनट भगवानको सङ्कीर्तन गर्नुहोस्। श्रीमन्नारायण नारायण नारायण श्रीमन् लक्ष्मी नारायण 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 लक्ष्मी। श्री नारायणी भगवती गंगा महारानी को,